नीतिशास्त्रमा प्रसङ्ग आउँछ। रात्रिको समय बटुवा बाटो हिँड्दै थिए, अन्धकार एकदम निष्पट्ट औँसीको आसपासको समय, केही पनि देखिन्न। यसै पनि वन जङ्गलभित्र उस्तै परे दिउँसै त राम्रोसँग देखिन्न, रात्रिको समय त्यहाँमाथि एकदम औँसीको कालो रात्रि। हिँड्दै गर्दाखेरि बाटोमा कता कता चिप्लेर लडिहाल्यो, चिप्लेर लडिहाल्यो। भिरमा कता पछाडि कता लडी, 5-7 बल्याङ खाए पछाडि कता कता कसो कसो एउटा रुखको यसो जरो समात्न, लहरो समात्न, रुखको जरो हो कि कुनै वृक्षको लहरो हो कि समात्न पुग्यो। तत्पश्चात यति एकदम भाव विभोर, हाम्रो भाव त त्यही आपद विपदमा न निस्किने हो, एकदम भाव विभोर भएर सबै थोक हामीले भनेअनुसार चलिन्जेल त अहम कर्ता अहम ईश्वर हो नि त। कर्ता पनि मै हुँ, ईश्वर पनि मै हुँ, स्वामी पनि मै हुँ, अहम भोगी, भोगी पनि मै हुँ। दुःख परेपछि पो हो त, भोग पनि मैले गर्नु नपरोस्, ईश्वर पनि अर्कै छन् दिनेवाला। सुख दिएको कसैले पनि सुख ईश्वरले दिएका भनेर भन्दै भन्दैनन्, दुःख चाहिँ ईश्वरले दिन्छन् मान्छेलाई। सुख भोग गर्दा यसको भोग भगवानका लागि हो, हामी भोगी होइनौँ, कसैलाई त्यो भाव आउन्न। दुःख पर्दाखेरि चाहिँ हे भगवान, भगवान हुन् भोगी भन्ने त्यतिखेर याद आउँछ। भोग्ने जति सबै भगवानलाई, भोग्य भगवान, यदि भगवान नै भोगी भएदेखि सुख पनि दुःख पनि दुइटै भगवानलाई छोडिदिने होइन। सुख चाहिँ आफूले भोग गर्ने, दुःख चाहिँ भगवानलाई छोडिदिने। र जब अब त्यो बिचरा लहर समातेर झुन्डेको छ, अनि तत्क्षण पानी पर्न लाग्यो, झमझम पानी परिरहेको छ, चिसो छ, हात अब त्यो लहरो कति बेरसम्म समातेर झुन्डिने नि, बडो भाव विभोर भएर भगवानलाई पुकार गर्छ, हे भगवान केही माग्दैन थिएँ अब जीवनमा, आज बचाउनु पर्यो, आज यहाँ बाँच्न पाएँ भने जीवनमा केही माग्दैन। र भगवान भावग्रही जनार्दन भाव ग्रहण गरिदिनु भयो, प्रकट हुनुभयो। के इच्छा छ तिम्रो? भगवान यहाँबाट मेरो उद्धार गर्नु पर्यो, कहाँ भिरमा यसरी लहरो समातेर। भगवान निश्चिन्त रूपमा एकदम पक्का श्रद्धा छ नि म माथि? छ, हात दिनुहोस् न। भगवान भन्नुहुन्छ हात देऊ, म हात दिन्छु, तिमी समात्छौ? समात्छु। एकदम पुरा पुरा श्रद्धा छ नि? छ। अनि तलबाट भन्छ हात दिनुहोस् न, हात दिनुहोस्, पहिला माथि तान्नुहोस्। कुरा त माथि आएर नि गर्न मिल्छ नि, माथि चढेपछि नि कुरा गर्न मिल्छ, ए भिरैमा झुन्डेर कुरा गर्नुपर्छ र हात दिनुहोस् न, हात दिनुहोस्, समातेर माथि आउँछु। भगवान् पुरा पुरा श्रद्धा छ नि? छ, छ, श्रद्धा पुरा छ। कति श्रद्धा छ भने म माथि चढेपछि देखाउँछु क्या, पहिला हात दिनुहोस् या मलाई माथि तान्नुहोस्। अनि भगवान् उसो भए छोडिदेऊ, हात छोडिदेऊ, त्यो लहरो छोडिदेऊ, जे भने नि टेर्छु, यो एउटा कुरो चाहिँ टेर्दिनँ, जे भने नि टेर्छु, हात छोड्नेवाला कुरो चाहिँ टेर्दिनँ। श्रद्धा छैन तिमीलाई म माथि, विश्वास छैन? छ, एकदम पुरा पुरा विश्वास छ, तर हात चाहिँ छोड्दैन। हजुरमाथि विश्वास छ नि, भिरमाथि अन्धकारमाथि विश्वास होइन नि त। हजुरमाथि पुरा पुरा विश्वास छ, भिरमाथि अन्धकारमाथि विश्वास छैन। जति विश्वास हजुरमाथि छ त्यति नै विश्वास यो लहरो छोड्यो भने तल पुग्छु भन्ने मान्छे। भगवान त्यो श्रद्धा देख्नु भएन, हेर्दैन भयो। रातभर झुन्ड्यो बिचरा भगवान्लाई गाली गर्दै, आएर पनि तानेनन् माथि भनेर। हे तिमीलाई समातेर ताने हुन्थ्यो नि माथिसम्म। बिहान झिसमिसे उज्यालो भयो, अलि उज्यालो भएपछि यसो तल हेर्छ, जमिनबाट यति यति माथि झुन्डिरहेको छ, एक भित्ता जति माथि जमिनबाट। बिचरा लहरो राति नै छोडाए त भुइँमा हुन्थ्यो नि। श्रद्धा हुनु पर्यो, राति नै भगवान्ले त भन्नुभयो लहरो छोड्दै, त्यो ज्वरो छोड्दै भनेर, छोडेन।
नछोडे पछाडि बिचरा जमिनबाट एक भित्ता जति माथि रातभरि झुन्डेर बसिरहेको थियो। समयमा त्यो भगवानले लहरो छोड्दे भनेपछि छोडिदिएको भए आरामसित जमिनमा हुन्थ्यो। हाम्रो पनि समस्या त्यही छ, पुरा पुरा श्रद्धा छ नि, पुरा पुरा श्रद्धा छ, यस्तो श्रद्धा छ, तर के गर्ने, भगवान्ले भने चाहिँ केही पनि टेर्न मन लाग्दैन। गीतामा भगवान्ले उपदेश दिनुभयो त्यही चाहिँ टेर्न मन लाग्दैन, अरू सबै कुरामा श्रद्धा छ। जसरी त्यसलाई भगवान्ले श्रद्धा छ भन्दा अँ छ भन्छ, उसो लहरो छोड्दैन भन्यो नि यो चाहिँ छोड्दैन भन्छ। हाम्रो पनि स्थिति परिस्थिति त्यस्तै छ। श्रद्धा भक्तिको कुरा गर भनेदेखि एकदम मेरो त म त 24 घन्टा मन मनमा भगवान्लाई नै स्मरण गर्छु, भगवान्मै श्रद्धा छ, म त पुरै भगवान्मै शरणागत हुँ भनेर चाहिँ भन्छौँ। तर भगवान्ले भगवद् गीतामा यसो भन्नुभएको छ नि भनौँ भनेदेखि त्यो त भन्नुभएको छ नि, त्यो हामीलाई भने र अर्जुनलाई भने भन्छौँ हामी, हामीलाई भने अरे त्यो अर्जुनलाई भने नि। परिस्थिति अर्जुन र हाम्रोमा के फरक छ? अर्जुन हाम्रोभन्दा नि विषम परिस्थितिमा थिए। हाम्रो त कमसेकम आमा र बुहारीको मात्र झगडा मिलाए पुग्छ, बिचरा अर्जुनको कम तनाव थियो। हाम्रो त कमसेकम हजुरबा र गुरुलाई मार्ने कि नमार्ने भनेर निर्णय गर्नुपर्ने अवस्थामा छैनौँ, पेट पाल्ने कि नपाल्ने भन्ने मात्र निर्णय गरे पुग्छ। अर्जुनको निर्णय कत्रो गर्नु थियो, हजुरबा र गुरुलाई मार्ने कि नमार्ने, निर्णय त त्यही गर्नुपर्ने हो नि। मामालाई मार्ने कि नमार्ने, छोराहरूलाई मार्ने कि नमार्ने, निर्णय त अर्जुनले गर्नुपर्ने निर्णय त त्यो थियो नि। हामीलाई त त्यस्तो विषम परिस्थिति छैन। अब कि एकदम रोगै लागेर क्यान्सर भएपछि मात्र उपचार गर्छु भन्ने भए छुट्टै कुरो। गीता रोग लाग्नुभन्दा अगाडि नै पनि त रोग लाग्न नदिनका लागि पनि उपाय लगाउन मिल्यो नि गीताका माध्यमबाट, होइन? म पनि अर्जुन जस्तै विषम परिस्थितिमा पुगेपछि मात्र पढ्छु। ईर्ष्या द्वेषको द्वन्द्वमा त हामी पनि छौँ नि, मोह मत्सर्यको द्वन्द्वमा त हामी पनि छौँ नि, के सही के गलतको द्वन्द्वमा त हामी पनि छौँ नि। त्यो द्वन्द्वको स्थितिबाट जो अगाडि बढेको छ ती सबैका लागि हुन् गीता। के गर्ने के नगर्नेको द्वन्द्वमा त हामी पनि छौँ। अनि त्यो सँगसँगै गरेका कर्मले हामीलाई बन्धनमा पार्ने हुन् कि, गरेका कामहरू पुरा नहुने हुन् कि, पुरा हुँदै गर्दा पनि मैले चाहेको जस्तो फल नआउने हुन् कि, त्यो द्वन्द्वमा त हामी पनि छौँ नि। भने पछाडि त्यो द्वन्द्वको स्थितिमा जो जति पनि छौँ हामी सबैका लागि हो गीता। र गीता भगवानको साक्षात वाणी हो। अर्थात् जसरी त्यहाँ अर्जुनलाई के गर्ने भनेर भगवानले निर्देशन दिँदै हुनुहुन्थ्यो, गीताका माध्यमबाट हामीलाई पनि के गर्ने के नगर्ने भन्ने नै निर्देशन दिँदै हुनुहुन्छ। कहिलेकाहीँ हामी भन्छौँ नि, हे भगवान के गर्ने भन्नुहोस् भनेर हात जोडेर। भगवानले त पहिले भन्दै सक्नुभयो के गर्ने, पल्टाएर सुन्नु पर्यो नि, अब हेर्नु पर्यो नि। भगवानले यही सोधिराख्छन् भनेरै गीता दिनुभयो, के गर्ने भन्दै सक्नुभयो। तर होइन, हाम्रो श्रद्धा कस्तो छ, बिल्कुल त्यही लहरामा झुन्ड्या व्यक्तिको जस्तो छ कि जबसम्म कालले च्याप्प समात्दैन तबसम्म हामी कुरै बुझ्दैनौँ, समाति नै सके यस्तो सकिगयो नि, के गर्न के बुझ्ने, अब गर्न के बाँकी रह्यो। जबसम्म समय छ तबसम्म त उमेर भएको छैन, समय आएको छैन भनेर बस्छौँ। अब जब समय आउँछ तब हाम्रो समय आउन्न, ती यमदूतहरूको समय आउँछ, यमराजको समय आउँछ, कालको समय आउँछ। तिनको समय आए पछाडि हामीले समय आयो भनेर पनि के गर्ने, आएन भने पनि समातिहाल्छन्। अब यसकारण जब समय छ तब भगवानले यति प्रष्ट रूपमा दिनुभएको आज्ञा छ, उपदेश छ, यसलाई ग्रहण गर्नुपर्छ।